मोबाइल छ, तपाईहरुको हात हातमा मोबाइल छ। फागुन 21 गते तपाईहरुले मतदानमा जाँदाखेरि लाइन बस्दाखेरि मोबाइल चिन्हमा मतदान गर्नु। सबैले मोबाइल देखाउनुस्, सबैले उठेर हात हातमा भएको मोबाइल देखाउनुस्, मोबाइल देखाउनुस्। मेरो आग्रह छ आमा बुवा दाजुभाइ दिदीबहिनीले सबैले मोबाइल देखाउनुस्। मोबाइल बोल्नुस्, मोबाइल, मोबाइलमा मतदान आजको आवश्यकता हो कि होइन? मोबाइल कति शक्तिशाली छ। हाम्रो देशमा जेनजी आन्दोलन किन भयो? तपाईहरुले चलाइरहेको खेलाइरहेको मोबाइलमा सामाजिक सञ्जाललाई जसरी रोकियो, जसरी बन्द गरियो, त्यसको विरुद्ध युवाहरू सडकमा आए, विद्यार्थी सडकमा आए र ऋषि धमला पनि सडकमा आयो। परिवर्तनको लागि आयो। जेनजी आन्दोलनलाई ऋषि धमलाले साथ दियो, सहयोग गर्यो र जेनजी आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि, यसको उपलब्धिको रक्षा गर्नको लागि फागुन 21 गतेको निर्वाचन महासङ्ग्राम हो। त्यसमा तपाईहरुले मतदान गरेर हाम्रो धनकुटाको उम्मेदवार थापाजीलाई जिताउनुपर्छ। तपाईहरु जिताउन तयार हुनुहुन्छ? हात उठाएर भन्नुहोस्, जिताउनुहोस्। हामी यहाँ विकास गर्छौँ। पुराना शासकले नयाँ शासकले कति विकास गरे म तपाईँलाई फेरि बताउन सक्छु। मसँग तथ्याङ्क छ, मसँग तथ्याङ्क डाटा छ। विकास बोलेर होइन, भाषण गरेर होइन, काममा एक्सनमा हुन्छ, परिणाममा हुन्छ। मौलापुर जानुस्, यहाँ प्रभु शाह हुनुहुन्छ, उहाँले छोटो समय मन्त्री भएर कति काम गर्नुभयो, रौतहटमा गएर हेर्नुहोस्। त्यसैले धनकुटाको विकासबाट जनता खुसी छैनन्, मलाई थाहा छ। आज म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, यो देश बनाउने हो भने, देशको विकास गर्ने हो भने अब निर्वाचन रोक्ने षड्यन्त्र कसैले नगर। निर्वाचन रोक्ने तुनामुना र षड्यन्त्र हुँदैछ, मलाई थाहा छ। तर आज म सुशीला कार्की नेतृत्व सरकारलाई भन्न चाहन्छु, अब निर्वाचन रोक्ने, निर्वाचन सार्ने काम वर्तमान सरकारले गरे भने जनता चुप लागेर बस्दैनन्, जनता सडकमा आउँछन्। आफ्नो अधिकार जनताले फागुन 21 गते प्रयोग गर्न चाहन्छ।
लाइभमा हो। 500 जना आइसक्यो।
निर्वाचन आजको आवश्यकता हो।
लाइभ गरेको छैन।
निर्वाचनले मात्रै विकास दिन्छ, निर्वाचनले मात्रै हाम्रो देशको अहिले छेद विच्छेद भएको संविधानलाई लिगमा ल्याउँछ। तपाईहरुको अधिकार आज गुमेको छ, तपाईहरुको अधिकार आज